अगाडि महरा सरसँग दाङका पत्रकारहरूको निकटता र पत्रकार महासङ्घसँगकोमा उहाँले पुर्याउनु भएको योगदान पनि एक अर्कासँग अभिन्न रूपमा गाँसिएका छन् जस्तो मलाई लाग्छ। र यो पत्रकार महासङ्घको जमिन उपलब्ध गराउनेदेखि लिएर यो भवन निर्माणसम्म पनि उहाँको धेरै ठुलो महत्त्वपूर्ण योगदान भएको म यहाँ पुनः स्मरण गराउन चाहन्छु। त्यस मानेमा पनि आज यो स्वागत कार्यक्रमले एउटा ठुलो अर्थ र महत्त्व राख्छ, किनभने हामी उहाँसँग एकदमै घनिष्ठ रूपमा गाँसिएको अवस्था विगतदेखिको हो। र अर्को कुरा, वास्तवमा महरा सरको व्यक्तित्व जसरी उहाँ सभामुखमा नियुक्त हुनुभयो, उहाँको व्यक्तित्व उहाँको स्वभावसँग असाध्यै मिल्दोजुल्दो मलाई यो लागिरहेको छ। किनभने उहाँले विगतमा पनि एउटा शान्ति प्रक्रियाको नेतृत्व गर्नुभयो, वार्ता टोलीको संयोजकको रूपमा दुई दुई पटक जस्तो लाग्छ मलाई उहाँ वार्ता टोलीमा पनि बस्नुभयो। त्यसले गर्दाखेरि यो सभामुखको जिम्मेवारी उहाँले मलाई लाग्छ अत्यन्त कुशलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। उहाँसँग त्यो क्षमता पनि छ, त्यो सामर्थ्य पनि छ र विगतमा पनि उहाँको स्वभाव र क्रियाकलापले त्यो देखाएको छ। र यसमा मैले खास बढी शुभकामना दिइराख्नुपर्ने आवश्यकता मैले देखिराखेको छैन। उहाँ यसबाट सफलतापूर्वक पार गर्नुहुनेछ यो जिम्मेवारी उहाँले। र भर्खरै नियुक्त हुनुभएका उहाँको सञ्चार विज्ञ दिल्ली मल्लजी पनि असाध्यै सुझबुझयुक्त र प्रविधिमा योग्य भर्खरको युवा हुनुहुन्छ। उहाँले पनि एउटा राम्रो अवसर प्राप्त गर्नुभएको छ र यो नियुक्तिप्रति पनि म महरा सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र दिल्लीजीलाई पनि बधाई दिन चाहन्छु। र वास्तवमा अब मैले धेरै सकारात्मक कुराहरू गर्दा गर्दै पनि अलिकति केही कुरा राख्नुपर्छ, किनभने वास्तवमा अब यो राजनीति, अब महरा सरले आफ्नो एउटा जुन युवा सुलभ उत्साहमा राजनीति सुरु गर्नुभयो, अहिले राजनीति त्यस्तो छैन। अहिले राजनीति धेरै विकृत भएर गइराखेको छ। र यहाँ दाङकै पत्रकारिताको कुरा गर्दाखेरि नारायण गुरुजीले एउटा जुन ढङ्गले चाहिँ सुरु गर्नुभयो, अहिले त्यो पत्रकारिता धेरै विकृत भएर गइराखेको छ। हामी बिहान पनि केही साथीहरूसँग, नगर प्रमुखसँग हामी एउटा छलफल, पत्रकारिताकै विषयमा छलफल गरिरहेका थियौँ, दाङको पत्रकारिताको विषयमा। वास्तवमा राजनीति पनि फोहोर भइरहेको छ, पत्रकारिता पनि फोहोर भइरहेको छ। अब यो फोहोर भयो भनेर हामी यसलाई चटक्कै छोड्न सक्ने अवस्थामा पनि छैनौँ। यसको शुद्धिकरण कसरी गर्ने भन्दाखेरि अब राजनीतिको पनि शुद्धिकरण गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अब एउटा राम्रो कानुन बनाइदिने, एउटा नियम कानुन, एउटा आचार संहिता र एउटा भ्रष्टाचार मुक्त राजनीति गर्नका लागि महरा सरले ठुलो योगदान पुर्याउन सक्नुहुन्छ। म त्यो विशेष अपेक्षा गर्न चाहन्छु। र पत्रकारिताको शुद्धिकरणका लागि पनि हामी सबै मिलेर सहकार्य गरेर गयौँ भने पत्रकारिता राम्रो भएर जान्छ। तर गलत प्रवृत्तिलाई हामीले ढाकछोप गर्ने, त्यसलाई मौलाउन दिने ढङ्गका क्रियाकलाप गऱ्यौँ भने पत्रकारिता पनि विकृत हुन्छ, राजनीति पनि विकृत हुन्छ, समाज पनि विकृत हुन्छ। म विनम्रतापूर्वक सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी गलत दिशातर्फ चाहिँ नलागौँ। अलिकति हामी कतै गलत दिशातर्फ उन्मुख हुन लागिरहेका छौँ कि भन्ने मलाई चिन्ता पनि लागिरहेको छ। यति भन्दै पुनः पत्रकार महासङ्घसँग महरा सरको जुन विगत लामो समय।